Subscribe and press the bell icon to never miss any update.
माछी मार्न जाउँ न दाजै कालापानीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा। कालापानीको विवाद चर्चा चाहिँ मैले 54-55 सालतिर सुनेको हो। यो गीतको रचना सङ्गीत चाहिँ मेरो बाबा विजय श्रेष्ठले गर्नुभएको हो।
ए उहाँले गर्नुभएको।
हजुर। मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै कालापानीमा। अब यो शब्दले गर्दा केही न केही विवाद चाहिँ हुनसक्छ। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशेले तानु कि झटरोले हानु कि, यो नानीको शिरमै मोहनी।
नमस्ते, म हुँ सीताराम कटेल धुर्मुस। तपाईँ अहिले हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल।
विधान श्रेष्ठ दाइलाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ दाइ?
आराम।
बिचमा कता कता हराए जस्तो बेलामा गीत आए जस्तो हुन्छ, के के गर्दै हुनुहुन्छ व्यस्त अहिले यसो भनिदिनुहोस् न।
हजुर। अहिले अब त्यो अलिकति कम गीत चाहिँ गाउनु रेकर्ड गर्न चाहिँ कम भएकै हो। पहिला जस्तो अब सधैँ वर्षको अब एउटा एल्बम निकालिन्थ्यो एक डेढ वर्षमा। पहिला भिडियो पनि अब वर्षमा 3-4वटा निस्किन्थ्यो पहिला पहिला चाहिँ। अहिले चाहिँ आएर अब वर्षको एउटा एक दुईवटा गीत रेकर्ड गर्ने, भिडियो पनि एउटा गर्ने, राम्रो गर्ने, त्यो अलिकति सङ्ख्यात्मक भन्दा पनि गुणात्मक उसमा गयो हिसाबमा गइरहेको छु म।
तर पनि जति जति गरे पनि अहिले जुन अहिले आएको इस्यु कालापानी गीत त्यही नै चर्चामा आइरहेको छ र सधैँ त जीवन्त बनिदिएको रहेछ गीत होइन।
हजुर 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 हजुर
झन् यति बेला त अत्यन्तै इस्युको रूपमा पनि आएको छ, देशकै कुरा छ, अन्तर्राष्ट्रिय कुरा छ।
हजुर
त्यो गीत र तपाईँ वास्तवमा तपाईँ थाहा नभए पनि बाहिर तपाईँहरूको नाम र गीत चर्चामा छ।
हजुर
हजुरले कसरी सोच्नु भएको छ जबकि यो इस्यु आउँदाखेरि भारतले नक्सामा कालापानी लिपुलेखको कुरा राख्दाखेरि सबभन्दा पहिला कसरी सुन्नुभएको थियो यसो भन्दैन?
हजुर। यो गीत यो सब कालापानीको विवाद चर्चा चाहिँ मैले 54-55 सालतिर सुनेको हो। यो गीतको रचना सङ्गीत चाहिँ मेरो बाबा विजय श्रेष्ठले गर्नुभएको हो।
ए उहाँले गर्नुभएको।
हजुर। अनि कसरी यो गीत चाहिँ कसरी तयार भयो भन्दाखेरि 54-55 सालतिर चाहिँ भूषण दाहाल, सञ्चारकर्मी भूषण दाहालसँग भेटघाटहरू भइराख्ने, उहाँले मेरो भिडियोहरू धेरै बनाउनु भएको छ, 6-7वटा 7-8वटै बनाउनु भयो होला। उहाँसँग भेटघाट हुँदाखेरि उहाँले के भन्नुभयो भने यो विषयमा एउटा कालापानीको विषयमा एउटा गीत सङ्गीत बन्यो भने अहिले एकदम राम्रो चर्चाको विषय हुन्छ भनेर कुरा गर्नुभएको थियो। मैले यो कुरा लगेर इनोरामा बाबालाई भने, अनि बाबाले त्यस पछाडि एकछिन एक घन्टा आधा घन्टामै गीत तयार गरिदिनु भयो र त्यो यसरी रेकर्ड भयो। त्यस पछाडि रेकर्ड भएको 56 सालतिर बन्यो, 56 सालमा रेकर्ड भएको गीत हो यो।
यो 55 सालतिर तपाईँसँगै कुरा आउनुपर्ने कुरा चाहिँ कसरी आएको थियो भूषण दाहालजीबाट?
हामी भेटघाट भइराख्दाखेरि कुनै कुरामा उहाँले त्यसो भन्नुभएको थियो होइन, अनि मैले त्यो कुरा मलाई याद भइरहेको थियो। अनि त्यही विषयमा एउटा गीत बन्छ कि भनेर मैले गएर बाबासँग कुरा गरेर बनाउनु भएको।
जस्तो गीत त्यसरी बनिसकेपछि जुन भिडियो बन्ने कुरा अहिले अलिक देखिन्छ नि, कसरी भयो त्यो चाहिँ?
हजुर। त्यो चाहिँ अब पछि दिव्य दृष्टि निर्माण भन्ने एउटा नयाँ च्यानल खोलिरहेको थियो। भूषण दाहाल इमेजबाट इमेज छोडेर त्यहाँ जानुभएको थियो। उहाँलाई नयाँ भिडियोहरू चाहियो, गीतहरू चाहिरहेको थियो। त्यतिखेर अहिले जस्तो एकदम छ्यापछ्याप्ती म्युजिक भिडियोहरू निस्किँदैन थियो। अनि नयाँ म्युजिक भिडियो खोज्दाखेरि उहाँले यो गीतलाई छान्नु भएको थियो, बनाउँछु म आफै बनाउँछु भनेर उहाँले दिव्य दृष्टिबाट बनाउनु भएको र यसमा जे पापी र रिता उपाध्यायले पनि साथ दिनुभएको थियो।
तपाईँलाई लाग्छ जस्तै यस्तो यो यस्तो लङ टर्म समस्याको रहेछ, यो गीत यस्तो उजागर गर्दा यस्तो इफेक्ट पर्ने रहेछ भन्ने कुरा सोच्नु भएको थियो त्यति बेला?
अनि शब्दले केही न केही त हुन्छ जस्तो त लाग्थ्यो त्यतिखेर। त्यतिखेर भूषण दाहालले पनि भन्नुहुन्थ्यो, अब यो शब्दले गर्दा केही न केही विवाद चाहिँ हुनसक्छ, यो भएन भने अर्को गीत गरौँला, त्यतिखेर पनि भन्नुभएको थियो, दिव्य दृष्टिमा भन्नुभएको थियो। तर गीत निस्किएपछि जे भन्नुभएको थियो त्यही भयो। आखिरमा गीत ब्यान भयो 2-4 महिना बजेर
कि कसरी ब्यान भयो त्यो चाहिँ, कहाँबाट आयो त्यस्तो कुरो?
त्यो ब्यान भयो। तर कसले गर्यो किन गर्यो त्यो चाहिँ अब त्यो रहस्य खुल्न सकेन अहिलेसम्म, त्यो रहस्यमै छ, त्यो खुल्न सकेन। तर गीतहरू चाहिँ मिडियाले रोक्न बजाउने छोडिदियो, बजाएन। अनि त्यस पछाडि एकैचोटि 3-4 वर्ष पछाडि 62 साल पछाडि चाहिँ आफै बन्न थाल्यो, बजाउन थाल्यो मिडियाहरूले।
हजुरले गाएको स्वरमा भएको गीत यही गीत होइन?
हजुर हजुर
जबकि तपाईँको बुवाले के भन्नुहुन्थ्यो, जस्तै अहिले त यहाँ तपाईँसँग हुनुहुन्न, यिनीहरूमा हुनुहुन्छ, यो रचना गर्दाखेरि के सोचेर बनाउनु भएको रहेछ जस्तो लाग्छ उहाँको सल्लाहमा?
हजुर। यो त एकैछिनमा बनाइदिनु भएको, कहिलेकाहीँ त्यस्तो निस्किन्छ, सिर्जना गर्ने मान्छेले निकाल्न सक्छ क्या त्यस्तो कुराहरू चाहिँ। बनाउँछु भनेर होइन कि यसो गिटारहरू बजाउँदाखेरि कहिलेकाहीँ त्यस्तो कम्पोजिसनहरू शब्दहरू निस्किन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। यो त्यसै तुरुन्तै निस्कियो गीत एउटा चमत्कार जस्तो भनौँ न।
त्यही त, यो त लङ एकदम कालाजाई जस्तो भइदियो। यो समस्या समाधान हुन पनि कति समय लाग्ने, अझै भइसकेपछि पनि यो गीतको चर्चा तपाईँको नाम आइराख्ने होइन, यो सम्झिँदा के लाग्छ?
हजुर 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 हजुर। यो एक त पहिलो कुरा त मलाई एकदम खुसी लाग्छ यो गीतले यस्तो चर्चा पाइरहेको छ अहिले पनि, र पहिला पनि चर्चा त पाएकै हो यो गीतले, अहिले आएर फेरि दोहोरो के एउटा पुनर्जन्म जस्तो भइरहेको छ यो गीतको, खुसी लाग्छ।
त्यो गीत जुन सुटिङ गर्दाको भिडियो झन् त्यहीँ गएर गर्न पाए भए कस्तो हुन्थ्यो होला अहिले होइन, के लाग्छ?
त्यो हुन्थ्यो होला, तर त्यतिखेर अलिकति त्यस्तो अलिकति गर्न सकिने स्थिति परिस्थिति थिएन, त्यसले गर्दा हामीले यो सुटिङ चाहिँ दोलालघाटमा 4-5, 5-6 घन्टाभित्रै गरेको सुटिङ हो यो। यो चाहिँ अब 2057 साल कार्तिकमा गरेको हो।
हजुरले बुझ्दा त्यो कालापानी लिपुलेख अनि गाएको गीत सम्झिँदा अहिले आएका विभिन्न कुरा सुन्दा कस्तो ठाउँ रहेछ, के रहेछ जस्तो लाग्छ? यत्रो ठुलो इस्यु हुँदो रहेछ अन्तर्राष्ट्रिय स्तरको, के लाग्छ हजुरलाई?
अब यो इस्युले गर्दाखेरि एउटा जे होस् हामीले हाम्रो अधिकार एउटा हाम्रो एउटा पाउनुपर्छ जस्तो लाग्छ, जुन चाहिँ आजभन्दा धेरै अगाडि वर्षदेखिको समस्या हो, कसैले पनि यसलाई सुल्झाउन सकेको छैन र अहिले आएर यो एकदम गहन परिस्थिति विषय भइरहेछ, त्यसले गर्दाखेरि यो अलि जसरी पनि सुल्झिनुपर्छ जस्तो लाग्छ यो अहिले आएर।
जस्तै जब कि तपाईँ आफ्नै नाममा तपाईँले गाएको गीत चाहिँ चर्चामा रह्यो, त्यही तपाईँको शब्द कालापानीको कुरा होइन, जुन यहाँ अहिले आएको समस्या यो त आइराख्दाखेरि त अब तपाईँ आफूले पनि बुझ्नुपर्ने अथवा चाहिँ मैले यस्तो गाएको रहेछु, मेरो बुवाले यस्तो रचना गर्नुभएको रहेछ भन्ने कुरामा चाहिँ कतिको आफूलाई छुन्छ भनौँ न अब मनमा।
हजुर हजुर। गीत त एकदम राम्रो थियो, मलाई त्यतिखेर पनि मन परेको गीत हो। तर त्यतिखेर एउटा कुरा के उठाउन चाहन्छु भने त्यतिखेर मैले भर्खर 55 सालमा ज्ञानबहादुर छोरो भन्ने गीत गाएको थिएँ, राष्ट्रवादी गीत अलिकति, र 56 सालमा यो गाउनुपर्छ भन्ने बाबाले भन्दाखेरि मलाई चाहिँ खासमा भित्र मनदेखि चाहिँ तुरुन्तै एउटै टाइपको गीत अलिकति त्यस्तो टाइपको गीत नगाउँ कि जस्तो लागेको थियो। पछि अरू अब रेकर्ड गर्दाखेरि अब जे पापी र रिता उपाध्यायले गाउन लाग्नु भएको थियो, अनि अरू साथीहरूले पनि यता एरेन्जरहरूले भयो, अनि स्टुडियोमा अरूले पनि विधानले पनि गाउनुपर्छ भनेर मलाई गाउन अलिकति फोर्स गरेपछि मैले गाएको गीत हो यो। हजुर
यो गीत अलिकति अब गिटार पनि नजिकै छ, अलिकति राम्ररी गाइदिउँ न, दर्शक जनतालाई थाहा पनि हुन्छ त्यो ठाउँको कुरा, हजुरले यसो मजाले गाइदिनुहोस् त।
हजुर। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकी बारी दुवाली महाकालीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा। ओ हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे, काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा।
जस्तै यो गीतभित्रको शब्दमा सबैले नबुझेको हुनसक्छ नि, जस्तै घाउका कुरा, भित्री कुरा, नाला पानी काला पानी कुरा, तपाईँले के बुझ्नुभयो?
हजुर।
जस्तोमा के गीतले के दिन्छ जस्तो लाग्छ?
गीतले समग्रमा भन्नुपर्दा हामीले हाम्रो अधिकार पाउनुपर्छ। हामीले काला पानीमा गएर जस्तै एउटा सिम्बोलिक उसमा भनेको छ, माछा मार्न पाउनुपर्छ भन्ने जस्तो एउटा यो हाम्रो अधिकारको विषय कुरा यसमा आउँछ।
त्यस विषयमा जस्तै त्यो जमिन जब कि भारतले लान खोजिरहेछ, त्यो हिसाबमा नेपालले त धेरै 60-70 वर्ष अगाडिदेखिको समस्या रहेछ।
हजुर
54-55 गीत मार्फत तपाईँले भन्न सक्नुभएको रहेछ जनताका मनमा, जनताका लागि थाहा भयो, नभए त के थाहा हुन्थ्यो र होइन?
हजुर हजुर हजुर
केही न केही पर्सेन्टेज त तपाईँको गीतले पनि मान्छेहरूलाई सचेत गराएको छ नि त।
हजुर।
तर पनि अझै पनि सचेत नहुँदा यस्तो समस्या आउँदा चाहिँ अब के लाग्छ तपाईँले सर्जक भएको हैसियतले भन्नुपर्दा?
होइन, अहिले त अब मिडियाको र साथमा मेरो गीतले गर्दा पनि हुनसक्छ, धेरैलाई थाहा भइसकेको छ अहिले, धेरै नेपाली जनतालाई धेरै थाहा भइसकेको छ र सचेत पनि भइसक्नु भएको छ सबै, र सबैले आवाज पनि उठाइरहनु छ। घर घरबाट अझ आवाज उठ्नुपर्छ, बाहिर निस्किनुपर्छ जस्तो लाग्छ हामीलाई।
तर सरकारी लेभलबाटै, राजनीतिक नेतृत्व प्रधानमन्त्री लेभलबाटै नहुँदाखेरि त समस्याको समाधान त नहुने रहेछ नि त।
हजुर हजुर, हो,
तपाईँले केही सल्लाह सुझाव दिनुपर्ने छ यस विषयमा?
त्यो त पक्कै हुनुपर्छ, तुरुन्तै हुनुपर्छ, तत्काल हुनुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो भइरहेको छैन। हुन हुन खोजे जस्तो चाहिँ हुन्छ, तर यसको निष्कर्ष चाहिँ निस्किनु सकिरहेको छैन। त्यो चाहिँ हुनुपर्छ, अब चाहिँ आएर जसरी पनि हुनुपर्छ जस्तो लाग्छ।
जस्तै यस्तो वास्तविक राष्ट्रभक्ति भएको गीत, यस्तो रचना त कालजयी गीत भइदिएछ यो होइन?
हजुर,
गर्दा गर्दै तपाईँको बाबाले रचना गर्नु भएको गीतमा बाबाले चाहिँ यो केस आउँदाखेरि केही भन्नुभएको छ तपाईँलाई फोन सम्पर्कमा, अथवा यो विषयमा चिन्ता के त्यस्तो के प्रकट गर्नुभएको छ बाबाले चाहिँ?
अब यो गीतको सारा श्रेय त बनाउने सङ्गीत त बाबालाई नै जान्छ, तर यो गीतको बारेमा केही भन्नै पर्दैन जस्तो लाग्छ बाबा, किनभने म आफै पनि गीत शब्दले गर्दाखेरि र अलिकति अध्ययनहरू गरेर पनि बुझेको छु मैले धेरै कुराहरू यसो जस्तो लाग्छ मलाई।
यो सँगसँगै तपाईँले त धेरै राम्रो राम्रो गीत गाउनुभएको छ, तपाईँलाई यसपछिको अर्को गीत मनपर्ने जब कि टच हुने याद छ त्यस्तो के?
हजुर, त्यस्तो धेरै छ मेरो पपुलर गीतहरू। अब बुहारी झार चाहिँ लजालु भयो,
त्यो
हजुर, यो नानीको सिरैमा भयो होइन।
सिरैमा सिरबन्दी के भन्ने गीत, त्यो गीतको बारेमा यसो के भनिदिनुहोस् न।
यो गीत त अब लोकगीत हो, सङ्कलन गरेर ल्याएको गीत हो। 45-50 वर्ष अगाडि प्रेमध्वज प्रधानले गाइसक्नु भएको र मलाई गीत उहाँले पनि दिनुभएको हो। यो गीत दिनुभएको र पछि मैले अब रिरेकर्ड भनौँ न, रिएरेन्जमा गरेको गीत हो।
अलिकति थोरै,
र यो चाहिँ लोकगीत हो, यो चाहिँ निजी पेवा कसैको नि होइन, यो सारा नेपालीको गीत हो।
अलिकति थोरै गाइदिनु।
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशेले तानु कि झटरोले हानु कि, यो नानीको शिरमै मोहनी। यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। तिमी पनि रिसिङको, हामी पनि रिसिङको, लाइदिउ माया एकै किसिमको। चोली दिउँला मखमली, सारी दिउँला फाइबर, मै हुँ कान्छी रेलको ड्राइभर।
प्रायः मन मनमा बस्ने गीत यी दुईवटा सँगसँगै अरू गीत पनि छन् नि।
हजुर,
के लाग्छ आफूले लाइफमै सिङ्गर भएर टर्निङ पोइन्ट आएको कुराहरू कुन गीतबाट आयो जस्तो लाग्छ?
मलाई चाहिँ खासमा चिनाउने गीत चाहिँ बुहारी झार चाहिँ लजालु हो। त्यस पछाडि अब कान्छीको वाला रे जोबन लगातार। त्यसपछि कस्तो भइदियो भने 2053 सालमा इमेज च्यानल भर्खर इस्टाब्लिस भएको थियो। नेपाल टेलिभिजनमा हुँदाखेरि भूषण दालले मलाई त्यो बुहारी झार चाहिँ लजालु बनाइदिनु भएको थियो भिडियो। अनि त्यसपछि अरू अरू गीत तयार भइरहेको थियो मेरो त्यसमा। अनि अब आज नाच्छ मेरी गौरी, कान्छीको आला रे जोबन, ज्ञानबहादुर छोरो भयो, धेरै गीतहरू अनि इमेज च्यानललाई बनाएँ। त्यसरी लगातार पपुलर हुँदै गयो मेरो गीतहरू चाहिँ।
बुहारीवाला पनि यसो थोरै सुनौँ त कस्तो रहेछ।
बुहारी झार झैँ लजालु, पिपल झैँ छायालु, कुञ्ज जस्तै राम्री मेरी मायालु, मेरी मायालु। बुहारी झार झैँ लजालु, मायालु पहाडबाट झरेकी, मेचीको मेरी धिमाली, बेर छेउटै अर्धाङ्ग छोपी, छातीदेखि माथि घुँडादेखि मुनि, बुहारी झार झैँ लजालु।
जस्तै धेरै गीत चर्चित गीत गाउने क्रममा जुन यो अहिले आएको इस्युको कालापानीको गीत चाहिँ कतिवटा गीत गाइसकेपछि गाउनुभएको थियो?
यो त्यो मैले 2048 सालदेखि गाउन थालेको।
यो चाहिँ सन् 56 सालमा रेकर्डिङ भएको हो। भनेपछि
8-9 वर्ष भयो।
8-9 वर्षको ग्यापमा भनेपछि त्यतिखेर मेरो त्यही 25-30 वटा गीत रेकर्ड भइसकेको थियो होला। हजुर
हजुरलाई याद हुन्छ त, जस्तै अब जीवन्त गीत भइरहेछ कालापानी, यस्तो किसिमको कुरा आइराख्ने, राजनीतिक लेभलमै उतार चढाव हुने खालको होइन, दुई देशबिचको यस्तो कुरा रहेछ यो गीत, जबकि तपाईँको ब्रान्ड गीत भइदियो नि,
हजुर हजुर हजुर
यसरी तपाईँलाई मिडियाले जुन चासो गर्ने, जनताले तपाईँको गीतको बारेमा चासो गर्ने सोच्नु भएको थियो यस्तो हुन्छ भन्ने कुरा कहिले पनि त्यस्तो?
हजुर हजुर। होइन, मिडियाहरूले इन्टरभ्यू दिने यस्तो अन्तर्वार्ताहरू दिने त मैले पहिले धेरै भइरहेको थियो, भइरहेकै हो है। तर अहिले आएर चाहिँ अलिकति धेरै नै बढेको हो जस्तो हिजो आज आएर चाहिँ एकदमै प्रायः सधैँ 2-3 वटा 3-4 वटा त्यस्तो इन्टरभ्यूहरू गरिरहेको छु अहिले।
के भन्नुहुन्छ यो अहिलेको जुन अहिलेको घटनाक्रमले गर्दा तपाईँलाई कतिको इफेक्ट परेछ व्यक्तिगत जीवनमा पनि?
अलिकति मलाई मेरो गीतहरूलाई र मलाई अझ चिनाउने मौका श्रोताहरूमा, नेपाली श्रोताहरूमा भइरहेछ, अलिकति प्रभाव परिरहेछ।
जस्तै यस्ता गीतले त मान्छेको जीवनमा समस्या पनि आउँछ भन्ने किसिमका कुरा पनि हुन्छन्।
हजुर
तपाईँको व्यक्तिगत जीवनमा कहीँबाट त्यस्तो समस्या यो गीत गाएको क्रममा गर्दा अहिले त्यस्तो कुनै यो समयसम्म त्यस्तो कहिलेकाहीँ आएको आएन?
हजुर। त्यस्तो समस्या त त्यस्तो खासै ठुलो नआए पनि अलिकति गीत रोकिनु नै मेरो लागि ठुलो समस्या भएको थियो, किनभने त्यत्रो मिहिनेत गरेर हामीले दुःख गरेर रेकर्ड गऱ्यौँ, अनि गीत भिजुअलाइज गऱ्यौँ, तर गीत रोकिँदाखेरि नबज्दाखेरि धेरै दुःख लागेको थियो त्यतिखेर चाहिँ।
त्यसपछि यो बिचमा चाहिँ कहीँबाट त्यस्तो कुनै तैँले गीत यस्तो गाइस् उस त्यस्तो भनेर कुनै समस्या
अनि गीतको प्रशंसाहरू चाहिँ मैले यो गीतको चाहिँ धेरै गर्नेहरू पाएको छु, तर त्यस्तो नेगेटिभ त्यस्तो कुरा चाहिँ कसैले पनि गरेको छैन।
छैन है?
हजुर
के भन्नुहुन्छ त राजनीतिक लेभलका माथि लेभलका नेता, प्रधानमन्त्री, अब यो समस्याको समाधान गर्नै पर्ने छ, अत्यन्तै भयावह स्थिति छ नि बाहिर जुन यो कालापानीको केसमा।
हजुर हजुर
तपाईँ एउटा गीतको सर्जक, यही गीत गाउनुभएको मान्छे, जबकि तपाईँको गीतले नै गर्दा धेरैले त्यो ठाउँको नाम सम्झेका छन्, धेरै नपुगे पनि होइन, तपाईँ के भन्नुहुन्छ यो विषयमा, समस्याको समाधानको बारेमा चाहिँ?
हजुर। मैले अघि पनि भने तपाईँलाई, यो समस्या चाहिँ यसको समाधान तुरुन्तै तत्कालै हुनुपर्छ। र नेपालीहरू एउटा कस्तो भयो भने अलिक कहिले होला कहिले होला भने आज धेरै वर्ष अगाडिदेखि एउटा नेपालीहरूको मनमा रहिरहेको कुरा हो यो। जहिले पनि आयो गयो, एउटा कुनै अलिकति महत्त्व नदिएको जस्तो, जसले समस्याको समाधान गर्नुपर्ने।
जस्तै अब भारतले नेपाललाई समस्या पाइरहेको हुन्छ, नाकाबन्दीका कुरा गर्ने गर्छन्, के के गर्छन्, यही सिमानाका कुरा पनि आइरहेको समस्या, झन् अहिले ठुलो समस्या आएको छ नि, केही बुझ्नु भएको छ यस्तो कुरा?
हजुर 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 हजुर। यसमा अब त्यही अब अलिकति हेपिएको हो कि जस्तो चाहिँ मैले मात्रै होइन, सारा नेपालीहरूले गरेको हो होइन, विदेशी छिमेकी मुलुकबाट के हेपिएको चाहिँ हो पक्कै पनि जस्तो लाग्छ।
अन्तिममा केही छ दर्शकहरूलाई भन्नुपर्ने?
श्रोता दर्शकहरूलाई मेरो मैले त्यही अब पहिलेदेखि अब गाएको गीतहरू प्रायः मनै पराउनुहुन्छ श्रोताहरूले, मन पराइरहनु भएको छ। र अब आउने चाँडै नै म एउटा खुकुरीको बारेमा एउटा गीत गर्दैछु।
हजुर।
खुकुरीको रेकर्ड भइसकेको छ, भिडियो हुँदैछ। खुकुरीलाई अलिकति फोकस गरेर, खुकुरीलाई मात्रै विशेषता खुकुरीको,
यो गीतको उद्देश्य चाहिँ राष्ट्रिय वस्तु नै हो खुकुरी पनि,
नेपालीहरूको खुकुरी हो भनेर।
नेपालीको शान।
हजुर हजुर, नेपाली खुकुरी चाहिँ नेपाली नै हो, नेपालीहरूको हो भन्ने एउटा यो खुकुरीको गीतहरू चाँडै आउँदैछ मेरो।
एउटा केही सानो भन्न सकिन्छ लिप्स त्यसको?
हामी त्यसै निस्किँदैनौ, निस्किसकेपछि कि त साधै हालिन्छ कि त मारै ढालिन्छ। हामी त्यसै निस्किँदैनौ, निस्किसकेपछि कि त साधै हालिन्छ कि त मारै ढालिन्छ। यस्तै यस्तै छ।